मिलाउँछु है। सबैलाई नमस्कार। समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर हामीले रिपोर्टिङ गरिरहेका हुन्छौँ र यात्राको क्रममा दाउन्ने उकालोमा आइपुग्दा सडकको अवस्था हेर्नुहोस्, देखाउँ। र नेपाल प्रहरी, त्यसै गरी ट्राफिक प्रहरी लगायत यहाँ यात्रु महानुभावहरू हेर्नुहोस् प्रतीक्षाको घरीमा। र नेपाल सरकारको जसरी जर्जर अवस्था छ, दाउन्ने सडकको ठ्याक्कै त्यही अवस्था छ। आज 2082 वैशाख 9 गते हामीले क्यामेरामा कैद गरिरहेका छौँ र हजारौँ यात्री र हजारौँ यहाँ गाडीहरू अल्पत्र परेको अवस्था छ, आफ्नो गन्तव्य तय गर्न नपाएको एउटा अवस्था छ। र करिब यहाँ हेर्नुहोस् आधा दर्जन यहाँ जेसिबी स्काई भेटरले बाटो मिलाइसकेपछि बल्ल गन्तव्यमा पुग्ने यात्रुहरूको यो लाभा लस्कर देखाउँ हामी। हेर्नुहोस् यो कहाँदेखि आउनुभएको हजुर, कहाँ जानु? कति समय लाग्यो हजुर यो प्रतीक्षा गरिरहनु भएको? 3 घन्टा। बुवा कहाँ जानुहुन्छ?
बन्डा हो,
बाबु कहाँदेखि आउनुभएको?
परासीबाट।
कहाँदेखि आउनुभयो हजुर? प्युठानदेखि। कहाँ जानुपर्ने हो? काठमाडौँ। कति घन्टा भयो जाममा पर्नु? 1.5 घन्टा है। कहाँ भन्नुहुन्छ? कहाँ जानुहुन्छ हजुर? काठमाडौँ। कहाँदेखि आउनुभयो? लम्कासदेखि। कति भयो जाममा बसेको?
हामी 3.5 घन्टा।
3.5 घन्टा है। अब पनि 3.5 घन्टापछि यो खुल्ला कि नखुल्ला अन्यल छ है।
खै गाह्रै छ।
कहाँदेखि?
म सुप्पा देउरालीबाट आएको।
सुपा देउडालीबाट है। यो कस्तो लागिरहेको छ अहिले यहाँ नेपाल प्रहरी त्यसै गरी ट्राफिक प्रहरीले यहाँ सुरक्षा दिइरहेको अवस्था छ, लाभा लस्कर यसरी अल्पत्रको अवस्थामा के भन्नुहुन्छ नेपाल सरकारलाई भन्नुहोस्?
अब नेपाल सरकारको यो अलिकति प्राविधिकहरूको चाहिँ कमजोरी हो। यो सबैभन्दा कमजोरी के हो भने कुन बेला कसरी गरेर यो यातायात सुचारू गर्नुपर्छ भन्ने सबैलाई चाहिँ थाहा हुँदैन। यो यही विषयमा विशेषज्ञका कमजोरी चाहिँ हुन्, यो विशेषज्ञका कमजोरी हुन्। विशेषज्ञले यो सफल यातायात गराउनको लागि, सुचारू काम चलाउनको लागि विशेषज्ञहरूले सल्लाह दिएर काम गर्ने चाहिँ काम गर्ने हो भन्ने।
यहाँ युवा पनि हुनुहुन्छ सर, यो अवस्थालाई हेर्दाखेरि यहाँको आङ्कलन के छ नेपाल सरकारप्रति?
हामी चाहिँ लगभग 3 घन्टा भयो यहाँ जाममा फसेको।
3 घन्टा
म चाहिँ एउटा यातायात व्यवसायी हो, साथै मैले चाहिँ यो गाईको गाडी हो।
हो। यो
म यहाँ 3 घन्टादेखि म त्यहाँ एकदमै गाई आत्तिएर थकिरहेको अवस्थामा म त्यहाँ बसिरहेको थिएँ। अनि नेपाल प्रहरीका साथीहरूलाई रिक्वेस्ट गरेँ, यहाँ म अगाडि आउँछु, यो गाईले त्यहाँ बढी गाई ढल्ने अवस्था भयो भनिसकेपछि उहाँले चाहिँ अगाडि ल्याएर राख्नुहोस्, उता बाटोमा मिलाइदिनु भयो। मैले यहाँ ल्याएर राखेको छु। 3 घन्टा भइसक्यो, जाम खुल्ने कुनै छाँटकाट नै छैन। अर्को बाटो यो नबनाएसम्म जाम खुल्ने छाँटकाट छैन।
यो हेर्नुहोस् त,
नेपाल सरकारको के कुरा गर्ने सर, अब बिजोकै छ स्थिति होइन। अब।
बडो अचम्म छ हेर्नुहोस् न, यो पूर्व पश्चिम महेन्द्र हाइवे हो र यसरी बाटो खन्दै गरेको अवस्था छ दाउन्ने उकालोमा। र दाउन्ने एकैछिन सर, उकालो खन्दै गर्दाखेरि अब यसरी गन्तव्यमा जाने कि नजाने अझै पनि अन्यता छ। नेपाल प्रहरीले सुरक्षा दिइरहेकै अवस्था छ। अब हेर्नु यहाँ थोरै जोडौँ न, यता क्यामेरा यता ल्याइदिनु होला। हेर्नु यो अवस्था छ देशको अवस्था र यो अचम्म लागिरहेको छ। नेपाल सरकारले खासमा सडक डिभिजन कार्यालय त्यसै गरी चाइना कम्पनीले दाउन्ने उकालोमा गरेको विकास निर्माणको पछिल्लो यो ज्वलन्त उदाहरण हो। गन्तव्यमा जानुपर्ने नैसर्गिक अधिकारबाट यहाँ आम यात्रुहरू वञ्चित भएको अवस्था होइन हजुर? वञ्चित छ नि होइन र? यो त पक्कै पनि कुनै एङ्गलले राम्रो होइन। ल्याइदिनुहोस् क्यामेरा। सर यो कति बेलादेखि यस्तो भएको हो सर जाम?
होइन, यो अघि लगभग 11:30 12 बजी
सर यो लगभग यो के कारणले खासमा आजै यस्तो बाटो खसेको एकाएक?
तल बाटो खसेको, बाटो एकाएक सुक्खा पहिरो आई बाटो खसेको, बाटो खसेको हुनाले अर्को बाटो निकाले, तुरन्त गरिहाल्छ, चाँडै खोलिहाल्छ।
यो हो अचम्म छ। बाटोमा पहिरो सुक्खा पहिरो दाउन्ने उकालोमा गइसकेपछि यहाँ स्काइभेटरले बाटो निर्माण गरिसकेपछि बल्ल बाटो खुल्ने, यो घन्टा ठ्याक्कै एकै घन्टा 2 घन्टामा खुल्छ भन्ने पनि छैन। यो अन्यलताको स्थिति छ र फेरि थप अवस्थालाई न्यूनीकरण गर्नको निम्ति एउटा साम्य पार्नको निम्ति देखाइदिनु उहाँलाई।
त्यतापट्टि बनाइदियो, उता गइदिनु त यहाँ गाडी ल्याउनु पर्यो, त्यतापट्टि गाडी रोकिन्छ।
इन्सपेक्टर साहब आफै यहाँ यात्रुलाई सुरक्षा दिइरहनु भएको एउटा अवस्था छ। कृपया क्यामेरा अगाडि ल्याइदिनु होला र यो देखाउँ हामी, यो देखाउँ।
यो देखाउँ हामी, यहाँ हेर्नुहोस्, यही हो नेपालको दाउन्ने उकालोको वास्तविक अवस्था। र कतिखेर यो बाटो खनी भ्याउँछ त्यसपछि बल्ल बाटोमा यात्रुहरू गन्तव्य स्थलमा जाने एउटा अवस्था छ। सरकार, म तपाईँलाई जानकारी गराउँ, यस स्थल जहाँ अहिले यो 2082 वैशाख 9 गतेको यो अवस्था, ताजा अवस्था देखाइरहेका छौँ हामीलाई। यो जुन शास्ति भएको छ यति बेला हामी सबैलाई ती कुरालाई हामीले यति बेला देखाइरहेका छौँ। युवा हुनुहुन्छ सर, यो गन्तव्य स्थलमा पुग्ने नपुग्ने के
खोइ अब किन यहाँ ठेगान छैन यो बाटोमा, कति घन्टा जानुपर्ने हो, कति बेला पुग्ने हो।
कहाँदेखि आउनुभएको हजुर?
हामी त गाडी हो, गाडीवाला हो, सुनौलीबाट छुटेको हो।
सर, यो तपाईँहरू गाडीवाला हो, यो यात्राको क्रममा यो अहिले मात्र लामो समयदेखि
धेरै समय यस्तै हो, दाउन्नेमा सधैँ यस्तै हो, कहिले खुलस्त तरिका लिन पाइँदैन, सधैँ जाममा आएको दिनै हुँदैन, पटक पटक जाम हुन्छ, पानी पऱ्यो भने झनै जाम पर्छ।
सधैँ यस्तै त्यस्तो
देख्नु भएन यो हेर्नुहोस् न यो हालत।
यो अवस्था क्रिटिकल छ। यद्यपि हामी यो रिपोर्टिङ खण्ड खण्ड